राइट म्यान रङ प्लेसले गर्दा यस्तो भएको। विद्युतको एमडी पो कुलमान ठिक थियो, तर यो देश चलाउने कुरा त ठुलो थियो नि त, यो अर्कै थियो। त्यति बेरका शासकहरूलाई वास्तवमा क ख पनि आउँदैन थियो। जङ्गबहादुरलाई कदेखि ज्ञसम्म लेख्न आउँदैन थियो। जङ्गबहादुर यति उसले जानेको, उसले जङ्गबहादुर भन्ने सही माथिबाट यहाँबाट ज थाल्यो भने यहाँ आउँदाखेरि र हुन्थ्यो, जङ्गबहादुर जम्मा उसले यति जानेको थियो। भेनेजुएलामा जे भयो, वीरेन्द्रको वंश विनाश जसरी भयो, हाम्रो सिंहदरबार जसरी चल्यो, त्यसको टेन्डेन्सी ठ्याक्कै एउटै छ। त्यसको डिजाइनर मेरो विचारमा एउटै हुनुपर्छ। ट्याक सुटुक गरेर गोजीमा हालिदिने अनि पानीको धारो चाहिँ त्यही अनुसार जडान गरिदिने, अनि मात्रै पानी आउने खालको प्राविधिक पक्ष त्यो रहेछ। अन्तत सबैको घरमा पानी आयो, मेरो घरमा पानी नआउने नै भयो। कौवालाई बेल पाएको हर्षण विस्मत भने जस्तो मलाई चाहिँ वास्तवमा खाने पानीले केही पनि फरक पारेको छैन। 4 अरबको पानी व्यापार हुन्छ काठमाडौँमा। पानी व्यवसायीहरू यहाँ हुनु भएदेखि बाटोमा मलाई कुटपिट नगर्नु होला। फेरि त्यस्तो छ नि त, अहिले त दागा धर्ने तँलाई देखाइदिउँला भन्ने देखाइ पनि हाल्ने। अहिले जेनजीमा आउँदा त घरमा आगै पनि लगाइदिने। यसलाई हामीले लोकतन्त्र भनेको छौँ, यसलाई हामीले आन्दोलन भनेको छौँ। हामी कति कमजोर मानसिक धरातलमा छौँ भन्ने कुराको यो एउटा डरलाग्दो दृष्टान्त हो। हामी अभ्यस्त छौँ आफ्नो पार्टी कार्यक्रममा जाने, आफ्नो नेताको कुरा सुन्ने, उसलाई देवत्वकरण गर्ने, आफूलाई मन परेको भए देवत्वकरण गर्ने, मन नपरेको भए राक्षसीकरण गर्ने, योमा हामी अभ्यस्त भयौँ। हामी कहाँ फुस्ल्यौँ, हामी कहाँ बर्बाद भयौँ, हाम्रो भाग्य र भविष्य के भयो भन्नेतिर हामीले सोच्ने फुर्सदै पाएनौँ। भारततिर जानको लागि पनि पासपोर्टको कुरा हुन थाल्यो अरे अहिले। अझ मलाई नै भनिदिएछ यो विषय पनि तपाईँले उठाइदिनु पर्यो भनेर। यो विषय मैले उठाइदिएँ भने त म यहाँसम्म पनि आउन सक्दिनँ, अवस्था यस्तै छ। विषादीयुक्त तरकारी गुणस्तरहीन उत्पादनको डम्पिङ साइट हो हाम्रो देश भनेको। यो अनुसारको मन्त्री बनाइन्छ, यो अनुसारको नीति हुन्छ हाम्रो। त्यो भएन भने ऊ मन्त्री हुन पाउँदैन। यो चोटि पनि धेरैले भनेको थिए, यो चोटिको प्रधानमन्त्री या त सुरेन्द्र केसी होला, होइन भने गृहमन्त्री त पक्का होला भनेको थिए। भयो त, भइन्छ त्यसरी। यो अवधिमा त पृथ्वीनारायण शाहको कुरा गर्न पनि डर मर्दो थियो, यो प्रतिगामी हो भन्ने त्यति जुत्ताले हानिहाल्थे। अहिले पनि पृथ्वीनारायण शाहको कुरा गर्न हामीलाई अप्ठ्यारो लाग्छ। पृथ्वीनारायण शाहको योगदान, उनले देखाएको बाटो, उनको त्याग भनेको त्यो तरवार लिएर जम्मा 52 वर्षको उमेर हो पृथ्वीनारायण शाहको। म 70 वर्षको भइसकेँ, एउटा सिनको भाँचा छैन, जाने बेला भइसक्यो। तर यसलाई पनि हामीले ठट्टा ठान्यौँ। किर्तिपुरमा लड्दा लड्दै पृथ्वीनारायण शाहलाई हान्न आँट्यो एउटा किर्तिपुरेले, अर्को किर्तिपुरेले रट राजालाई त राजाले पो हान्ने हो त, राजालाई त हामीले हान्यो भने त त्यो त मिल्दैन त भनेछ। हँ भनेर उता फर्केको थियो। कसैले रेस्क्यु गरेर पृथ्वीनारायण शाहलाई मुकाममा पुर्यायो, होइन भने पृथ्वीनारायण शाह त्यहीँ सकिन्थे। पृथ्वीनारायण शाह त्यहीँ सकिएका भएदेखि यो कथा हामीले हालिरहनु पर्ने थिएन, किनभने हामी हुने थिएनौँ। यो कुनै राजा महाराजाको कुरा थिएन, यो एउटा प्रक्रियागत कुरा थियो। दुनियाँका कुनै पनि देशहरू यसरी नै बनेका छन्। अब दुर्भाग्य के हो भने हामीलाई पढाउने नेताहरू, हामीले जुन पार्टीमा काम गऱ्यौँ ती पार्टीका मानिसहरूको सोचाइको चिन्तन, उनीहरूको ज्ञानको धरातलले वास्तवमा हामीलाई यो कुरा नजिक पुग्नै दिएन। त्यसपछि हामी यस्ता बुङ्गा भएका हौँ। न ज्ञानको धरती थाहा छ, न ज्ञानको धरातल थाहा छ हामीलाई। ठुल्ठुलो कुरा गर्न हामीलाई आउँछ, गफ गर्न हामीलाई आउँछ, तर जहाँ उभिएर हामीले ती गफ गर्नुपर्ने त्यो जमिनको बारेमा हामीलाई केही पनि ज्ञान छैन। अहिले गोर्खा भर्ती बन्द गर भन्ने नारा हामीले लगायौँ भने त्यो या त युकेको नारा हुन्छ, होइन भने इन्डियाको नारा हुन्छ। रोजगारी हामी यहाँ व्यवस्थापन गर्न सक्दैनौँ, बल्कि हामी रोजगारी अन्त गर्छौँ। हामी हिल्टन होटल जलाउँछौँ, हामी हायात होटल बन्द गर्छौँ। भाट भने नि होइन, यहाँ छ भाट भने नि रवि दाईहरू नि हामी त्यो जल्दाखेरि कति मजा आयो त हामीलाई। त्यस्तालाई हामीले बहादुर नेपाली भनेका छौँ, हामी कायर नेपाली हौँ। मैले मिनबहादुरलाई ल्याएर जिउँदै जलाउनु केही फरक पर्दैन, केपी ओलीलाई ल्याएर जिउँदै जलाऊ केही फरक पर्दैन, न्यायाधीशलाई जलाइदियो केही फरक पर्दैन, तर सर्वोच्च अदालत त हाम्रो धरोहर हो नि। काठमाडौँमा कसले लगानी गर्छ? माननीयज्यूहरू यहाँ हुनुहुन्छ नि, तपाईँ कम्मर मर्काइ मर्काइ भाषण त गर्नुहुन्छ नि, के हुन्छ भाषणबाट? को लगानी गर्न आउँछ अब यहाँ यो देशमा? चटक्क पारेर बनाउनुहुन्छ, अर्कोलाई कति बेर झोक चल्छ आएर आगो लगाइदियो। माननीयले भनिहाल्नुभयो 2 करोड त यसको लागि छुट्याइदिएको, उहाँ नै फ्रस्ट्रेट हुनुहुन्छ कि त्यसको व्यवस्थापन भएको छ कि छैन भनेर। अब त्यसका सञ्चालकहरू यहीँ हुनुहोला, रिसाउनु होला, अर्कोचोटि मेरो नाम आउला, फेरि मेरो नाम कट्टी हुन्छ। क्याबिनेट बनाउने प्रणाली त्यही हो यो देशमा। मेलम्ची नि कुरा आयो, यसको अवधारणा त राजा वीरेन्द्रको हुनुपर्छ। हाम्रो नेतृत्वमा त यो अवधारणा थियो भन्ने कुरा म मान्दै मान्दिनँ। मलाई यो देशको विकासको मोडल देख्दाखेरि यस्तो पनि कुनै पढे लेखेको मान्छे हुँदो रहेछ भन्नु पर्दा एकदमै पीडा हुन्छ। तीन चारवटा मन्त्रालयमा मूर्ख मान्छे मन्त्री हुनु हुँदैन। परराष्ट्र मन्त्रालयमा 7 क्लास पढेको लुवाठलाई लगेर परराष्ट्र मन्त्री बनाउने होइन, 8 क्लास पढेको लठुवालाई अर्थमन्त्री बनाउने होइन। त्यो त राइट म्यान राइट प्लेस हुनु। एनपारको दलाललाई लगेर राजदूत बनाउनुहुन्छ, पैसा लगेर दिन्छ उसले, राजदूत भयो, त्यसरी हुन्छ। 48 सालमा म पिएचडीको क्रममा कलकत्ता र दिल्ली पुगेको थिएँ, त्यही बेला मलाई थाहा भएको, ओहो हाम्रो देश त बर्बाद गराएर छ यिनीहरूले भनेर। त्यसपछि मैले आजको बाटो लिएको, योभन्दा अर्को बाटो लियो भने म बढीमा भिसी हुन्थेँ होला युनिभर्सिटीको, अथवा राजदूत हुन्थेँ होला कुनै देशको। त्यो गर्दा पनि मैले के के बुझाउनु पर्थ्यो, मान्यज्यूहरूलाई थाहा छ के के बुझाउनु पर्छ भनेर। धेरै गाह्रो छ नि त। अमिताभ बच्चनको सिनेमाले भने जस्तो ए जिना भी कोही जिना है लल्लु, यसरी हुनुभन्दा त बरु यही ठिक छ भनेर म यो बाटोमा लागेँ।
मलाई साह्रै सम्झना आएको थियो यो रवि चित्रकारको। एपोलो हस्पिटलको 1.5 किलोमिटर पर उहाँ बस्नु भएको रहेछ। म उहाँलाई भेट्न गएँ। भेट्न गएपछि अनुहार डढेको छ, एउटा हात काटियो, अर्को हातको औँला प्लास्टिकले लगाएको छ, तप तप पिक बगिराखेको छ, धुरु धुरु रोइरहनु भएको छ। यो देशको सबैभन्दा सिनियर फिजिक्सको प्रोफेसर, बिना कुनै गल्ती बिना कुनै अपराध उहाँले यो सबै बिहोर्नु पर्यो। झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि उहाँ प्रधानमन्त्रीको क्वार्टरमा पनि बस्नु भएको थिएन अरे, घरैमा बस्नु भएको थियो अरे, प्रधानमन्त्रीको गाडी पनि प्रयोग गर्नु भएको थिएन अरे उहाँले। यहाँ प्रधानमन्त्रीको पिएले 4वटा गाडी पाउँछ, उहाँ प्रधानमन्त्रीको दुलै भएर त्यो सुविधा लिनु भएन। सबै नेताहरू खराब छन्, सबै नेताका श्रीमतीहरू खराब छन्, सबै नेपालीहरू चोर छन् भन्ने कुरा त होइन नि, तर भाष्य त्यस्तो बनाइयो। एउटा कार्यक्रममा मलाई बोलाएको थियो, यो गगन थापाको क्षेत्र हो। मैले एक पृथ्वीनारायण शाहको एकता प्रक्रियाको बारेमा व्याख्या गर्न थालेँ। तल एउटा क्रान्तिकारी बस्या रहेछ, बुढो हाम्रो भनेर ल्याएको, यो त प्रतिगामी हो कि क्या भन्छन् तलबाट, अब बोल्नै हुँदैन, मभन्दा क्रान्तिकारी को होला रे। यसरी हामीलाई कुण्ठित बनाइयो। त्यसपछि हाम्रो ज्ञान पनि सङ्कीर्ण र साँघुरो हुँदै हुँदै गइसकेपछि हामीहरू अप्ठ्यारोमा पर्यौँ। जस्तो मलाई कसैले अर्थमन्त्री बनाइदियो, अहिले अर्थमन्त्री बनाइदियो। एउटा नेपाली काङ्ग्रेसका अर्थमन्त्री थिए, मेरै साथी हुन्, तल पत्रकारले सोध्यो, मन्त्रीज्यू आज नेप्से परिसूचकको स्थिति के छ भनेर सोध्यो पत्रकारले। अब यो त यो अर्थमन्त्री विषयगत थिएन, उसले छेउमा सचिवलाई सोध्यो, सचिवजी यो नेप्से परिसूचक भनेको के हो? ल हेर्नुहोस्, यो तहका मान्छे यो देशमा अर्थमन्त्री भए, भोलि भइगयो भने त भइगयो नि त। अब भेनेजुएला गइगयो, गइ त गयो, अब के गर्ने, हामी केही गर्न सक्दैनौँ। सिधै घरमा आएर क्रेन लगाएर उठाएर लिएर गइदियो। अब मैले योभन्दा बढी भने भने म यहीँ बाँच्छु होला त? कुनै पनि मुद्दा मामिला इन्टरनेसनल कोर्टमा नेपालले लड्न सक्दैन, हाम्रो क्षमताले भ्याउँदैन। अब यो 70 अरब भनेपछि त विदेशी नै पैसा होला, फेरि यो एडिबी लाग्ने होला, त्यहाँ वर्ल्ड ब्याङ्क लाग्ने होला, आइएमएफ लाग्ने होला, के के लाग्ने होला। त्यो बिचमा ट्रम्पलाई रिस उठिसकेको हुन्छ, के हुने हो। टाढ साहबले दौरा सुरुवाल चाहिँ फुकाल्नुहोस् भने, किन र भने, यो लगाएपछि दरबार गनाउँछ भनिदियो। अब अहिले जियो पोलिटिक्स जियो पोलिटिक्स भन्छन्, त्यति नै बेला उनले भनेका थिए, विचार गराए दक्षिणमा स्थिति यस्तो छ, उत्तरमा यस्तो स्थिति छ, तिमीहरूले पचेर काम गरेनौ भने फस्छौ है भनिरहेको छ त्यति नै बेला। अब त्यो कुरा अहिले पनि जीवन्त छ। भू राजनीति भनेको त्यही हो। 250 वर्ष पहिला यहाँको भू राजनीतिको बारेमा यसका निर्माताले सोचेको थियो, त्यसलाई कसरी अहिलेको युग अनुसारको बनाउन सक्ने भन्ने पछिल्लो पिँढीहरूले अझ त्यसलाई चुस्तता दुरुस्तताको दिशा दिनुपर्नेमा यो त खराब हो, प्रतिगामी हो, दरबारिया हो भन्ने हिसाबमा गएपछि त्यसलाई पनि छुनु भएन। अस्ति नै खुल्लम खुल्ला टिओबीको नारा लाग्यो। अब यो भनेको भेनेजुएलाको ट्रेनसँग मिल्ने कुरा हो यो, किनभने तिमीहरूको यहाँ टिओबी छ भनेर पारिकाले भनिदियो भने छ नै हुन्छ, अनि उसले एउटा ड्रोन पठाइदियो भने त्यसले वैधता पाउँछ। र ल्याटिन अमेरिका यिनले हेर्ने, साउथ अमेरिका यिनले हेर्ने, म ताइवान खाने चाइनाले भनिदियो भनेदेखि युक्रेनको भविष्य पनि सकिन्छ, बराबर हुन्छ। मिचिने त सानै देश रहेछ फेरि कुरा यही हो नि त। डोनाल्ड ट्रम्पको पोलिसीले दिएको मेसेज त यही हो। सायद भित्रभित्र यही कुरा अन्डरस्ट्यान्डिङ भइसकेको छ कि यावत कुराहरू छन्। अब म विषय होला आज।
पहिलो त यो अवसरको लागि म मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु, किनभने यो चिनजान तेरो मेरो आधारमा सबै कुरा हुन्छ यो देशमा। त्यसको अपवाद स्वरूप मैले चाहिँ यो अवसर पाएको छु। यत्रो ठुलो अवसर बहुत कम मान्छेलाई प्राप्त हुन्छ, त्यो अवसर मैले प्राप्त गरेँ, त्यसको लागि उहाँहरूप्रति म कृतज्ञ छु सुरुमै। त्यसपछि आजका वक्ताहरूप्रति धन्य छु, उहाँहरूको कङ्क्रिट बोली, सन्देशमूलक अभिव्यक्ति र सारगर्भित सम्भाषणका लागि समेत पनि म अत्यन्त प्रभावित भएको। यो महिना मात्रै मैले 3-4 वटा कार्यक्रममा आफूलाई सहभागी गराएँ। तीमध्ये आधीमा त म नबोलिकन बिचमै उठेर हिँडेँ। आधी सुन्दा मलाई एकदम विरक्त लाग्यो। कार्यक्रमको रुझान एकातिर छ, वक्ताहरू अर्कातिर छन्, सहभागीहरूको मनोभावना फेरि अर्कै छ। अन्ततः त्यो कार्यक्रमको कुनै अर्थ बन्दैन। यस्ता कार्यक्रमहरू मैले एकपछि अर्को यस महिनामा मात्रै सहभागिता जनाएको थिएँ। त्यसको अतिरिक्त आज चाहिँ मैले जस्तो किसिमको भव्य, वास्तवमा भव्य सभ्य भन्छन् नि, यो त एउटा भाषिक निर्माण जस्तो मलाई लाग्थ्यो। कार्यक्रमहरू भव्य र सभ्य पनि हुँदा रहेछन्, मलाई आजै त्यस्तो अनुभूति भयो। किनभने यो कुनै मञ्चभित्र छैन, यो कुनै सभाभित्र छैन, यो आम रूपमा नै छ। त्यसको अतिरिक्त यति अनुशासित छ, यसले हाम्रो समाज अलिकति अगाडि बढेको छ भन्ने चाहिँ झझल्को त दिन्छ। तर जे जस्ता क्षतिहरू हामीहरू देख्छौँ, जे नाममा ती क्षतिहरू हामीहरू बेहोर्छौँ, जस्तो जीवन पद्धति र यथार्थ हामीहरू भोग्छौँ, त्यो भोगाई विचार गर्दाखेरि अघिको कविताले भने जस्तो सबै बेकार जस्तो लाग्छ। यो किन यस्तो भइरहेछ, कसरी यस्तो भइरहेछ, एकता दिवसको सन्दर्भ छ आज। यो एकता दिवस र यो मेलम्ची खानेपानी सङ्घर्ष समितिको बिचमा के तालमेल होला भन्ने पनि मलाई आश्चर्य लाग्थ्यो। यहाँ सुन्दै लाँदाखेरि त्यसको तादात्म्यता पनि मैले पाएँ। वास्तवमा यो सङ्घर्ष समिति, सङ्घर्ष समिति भन्ने कुरा त यदाकदा म सुन्थेँ पनि, तर यो यति विहङ्गम भन्ने कुरा चाहिँ मलाई यहाँ आएर मात्रै थाहा भयो। तैपनि यसको तालमेलको बारेमा म सशङ्कित नै थिएँ। अन्ततः वक्ताहरूका अभिव्यक्तिले यसको तालमेल र तादात्म्यतालाई एक ठाउँमा ल्याएको छ। वास्तवमा खानेपानीको क्रममा उत्पन्न भएको यो समिति र यसले केही परिणामहरू ल्याएको भन्ने आजका भावनाहरूले चाहिँ देखाउँछन्। त्यो क्रममा केही कुराहरू जस्तो नगरपालिकाको कुरा पनि आयो। 26 अरबको बजेट भएको नगरपालिका, यो कोटेश्वर चोकको यता बालकुमारीपट्टि त्यो पुलकै नजिकपट्टि मेरो एउटा लन्डनवासी मित्रको भव्य घर छ। त्यो घर एउटा मान्छेले भाडामा लिएको रहेछ, सटर तल। ऊ लन्डन बसेको मौकालाई पारेर बिस्तारै आज भन्दै भोलि भन्दै यस्तो भन्दै कोभिड भन्दै के भन्दै के भन्दै 20-25 लाख जति हत्याइसकेपछि झगडा पर्यो त्यहाँ। झगडा परेपछि त्यो विषय चाहिँ नियमअनुसार वाडामा जाँदो रहेछ। यहीँ कहाँ छ वार्ड, यसको वार्ड अध्यक्ष यहीँ हुनुहुन्छ भने क्षमा दिनु होला मलाई। त्यो वडामा पुग्यो। वडामा पुगेपछि त्यो त्यहाँबाट हुँदो रहेछ, फेरि माथि जानु पर्दो रहेछ। त्यो माथि गयो। त्यो माथि गएपछि ऊ फेरि अदालततिर जाँदो रहेछ। ऊ अदालततिर गयो, फेरि त्यो वडामा गयो। त्यो लन्डनवासी मित्र 1.5 वर्षदेखि यहाँ छ, त्यो मुद्दा अहिले पनि सल्टिएको छैन। यो एउटा दृष्टान्त मात्रै हो। कस्तो किसिमको पद्धति हामीले लोकतन्त्र त ल्याएका छौँ, तर त्यसको अभ्यास के छ भन्ने कुराको यो सबैभन्दा घटिया उदाहरण हो कि यो सबैभन्दा घटिया। त्यसपछि खानेपानीको बारेमा म जो बोलिरहन्थेँ त्यहाँ अघि मित्रहरूले भन्नुभयो, त्यसको मिनिमम शुल्क लाग्दो रहेछ 1100। त्यहाँ यी मिन भवनमा छ त्यसको अफिस। म आफै पानी तिर्न आउँथेँ, 1100 मिनिमम, एक थोपो पानी आउँदैन 2055 सालदेखि। अनि मैले एक थोपो पानी पनि आउँदैन, यो एक थोपो पनि पानी नआउने यसलाई स्थगन गरिदिन सकिँदैन भन्ने मैले, किनभने बिस्तारै मलाई मान्छेहरूले चिन्न थाले, यस्तो भयो। त्यो त हुन्छ सर, तर तपाईँले मेलम्ची पाउनुहुन्न भन्थ्यो। मेलम्ची देखाइ देखाइकन उनीहरूले हामीलाई यहाँसम्म ल्याए। अन्तत मेलम्ची आयो भन्ने कुरा भयो। डाङडाङ र डुङडुङ गर्न थाले, अब मेलम्ची आउँछ, यो चाहियो भन्छ, ऊ चाहियो भन्छ। अन्तत मेलम्चीको कथा सम्पन्न हुने जस्तो भयो। फेरि एउटा टोली आयो एक दिन मेरो वडामा। खबर के पाइयो भने प्रत्येक घरले 10,000 दिनुपर्छ अरे। के को लागि दिनुपर्ने यो 10,000 चाहिँ? प्रत्येकले 10,000 त कमसेकम 40 घर छ त्यहाँ त। कति भयो 40? हिसाब म्याथमेटिक्सहरू कोही हुनुहुन्छ भने भन्दै हुन्छ। हजुर, 4 लाख त उसले त एकै घन्टामा हिसाब गर्ने जस्तो देखियो। अनि मैले यो त के हो यस्तो, यो पटक पटक यस्तो भन्छन्, यो त नमिल्ने कुरा होला भन्ने कुरा हो। सट्याक सुटुक गरेर गोजीमा हालिदिने, अनि पानीको धारो चाहिँ त्यही अनुसार जडान गरिदिने, अनि मात्रै पानी आउने खालको प्राविधिक पक्ष त्यो रहेछ। अन्तत सबैको घरमा पानी आयो, मेरो घरमा पानी नआउने नै भयो। र अहिले पनि मेरो घरमा चाहिँ पानी आउँदैन। यो कौवालाई बेल पाएको हर्ष न विस्मत भने जस्तो मलाई चाहिँ वास्तवमा खाने पानीले केही पनि फरक पारेको छैन। म अहिले पनि पानी किनेरै खान्छु, किनभने दुईजनाको परिवार छ मेरो। 2200मा एउटा ट्याङ्कर आउँदो रहेछ, त्यसले मलाई 1 महिना 2 महिना 3 महिनासम्म पनि थाप्छ। तलको पानी चाहिँ खिचेर निकाल्ने हुनाले टोइलेट सोइलेटको पानी त्योबाट हुन्छ, अरू त्यो जारको पानी ल्याएर चाहिँ काम चलाउँछन्। अघि पनि कुरा आयो, 4 अरबको पानी व्यापार हुन्छ काठमाडौँमा। पानी व्यवसायीहरू यहाँ हुनु भएदेखि बाटोमा मलाई कुटपिट नगर्नु होला, फेरि त्यस्तो छ नि त अहिले त दागा धर्ने तँलाई देखाइदिउँला भन्ने देखाइ पनि हाल्ने। अहिले जेनजीमा आउँदा त घरमा आगै पनि लगाइदिने। यसलाई हामीले लोकतन्त्र भनेको छौँ, यसलाई हामीले आन्दोलन भनेको छौँ। हामी कति कमजोर मानसिक धरातलमा छौँ भन्ने कुराको एउटा डरलाग्दो दृष्टान्त हो। यसका बिचमा हामीले जीवन चलाउनु पर्नेछ। हामीसँग कुनै विकल्प छैन। बाहिर जाने, विदेश जाने भन्ने कुरा थियो, ट्रम्पको उदयपछि त्यो पनि दुरूह भयो। हिजो मलाई टेक्सासबाट टेक्स्ट आयो, डाक्टर साहब मैले साउथ कोरियाको लागि एटिएम बनाउन खोजेको, तिमीहरूको देश चाहिँ ग्रे नेसनमा परिसकेको हुनाले
एटिएम बन्दैन भने एटिएम पनि लिन छोड्यो। अब हाम्रो यो ग्रे नेसनको लिस्ट बिग्रिसकेपछि चाहिँ ब्ल्याक लिस्ट डार्क नेसनमा जान्छ भन्ने छ। त्यो भयो भने हाम्रो पासपोर्टको जो भ्यालु हो त्यो अझ तल जान्छ। त्यसकारण लोकतन्त्र भनेको चाहिँ जीवन पद्धति हो। मान्छेको जीवनमा खुसहाली आयो भने लोकतन्त्र सार्थक हुन्छ। त्यो भनेको योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, right man right place, reward and पनिसमेन्टसँग चाहिँ अभिव्यक्त हुन्छ भन्ने छ। यो बारेमा त धेरैजसो हामीले त्यो सुनेको पनि छैन होला धेरैजसोले त, किनभने हामी अभ्यस्त छौँ आफ्नो पार्टी कार्यक्रममा जाने, आफ्नो नेताको कुरा सुन्ने, उसलाई देवत्वकरण गर्ने, आफूलाई मन परेको भए देवत्वकरण गर्ने, मन नपरेको भए राक्षसीकरण गर्ने, योमा हामी अभ्यस्त भयौँ। हामी कहाँ फुस्ल्यौँ, हामी कहाँ बर्बाद भयौँ, हाम्रो भाग्य र भविष्य के भयो भन्नेतिर हामीले सोच्ने फुर्सदै पाएनौँ। त्यसकारण योग्यताक्रम बिना यो सब कुराहरू हुँदैन। कमसेकम पार्टिकुलर मिनिस्ट्रीकै कुरा गर्दाखेरि पनि, सांसदको टिकटकै कुरा गर्दाखेरि पनि, राजदूतकै कुरा गर्दाखेरि पनि यी पार्टिकुलर प्राविधिक पक्षहरू हुन्। यहाँ तेरो मेरो गरेर हुँदैन। यो पृथ्वीनारायण शाहका पालादेखि चलेर आएको कुरा, यो हेरिकन कज्याइदिनु, यो हेरिकन न्यायाधीश बनाउनु, ठकुरी भनेको यस्तो हुन्छ, खस भनेको यस्तो हुन्छ, मगर भनेको यस्तो हुन्छ, पूर्वको जैसी यस्तो हुन्छ, उपाध्याय यस्तो हुन्छ, सारा त्यही दिव्य उपदेशमा छ। आज चाहिँ यो एकता दिवसलाई पनि सन्दर्भ पारेर हामी यो कार्यक्रम गर्दैछौँ। अब पृथ्वीनारायण शाह भनेको आजभन्दा 304औँ जयन्ती त हामी एकता दिवस त आज मनाउँदैछौँ भनेपछि झन्डै 300 वर्ष पुरानो कुरा हो। त्यति बेरका शासकहरूलाई वास्तवमा क ख पनि आउँदैन थियो। जङ्गबहादुरलाई कदेखि ज्ञसम्म लेख्न आउँदैन थियो। जङ्गबहादुर यति उसले जानेको, उसले जङ्गबहादुर भन्ने सही माथिबाट यहाँबाट ज थाल्यो भने यहाँ आउँदाखेरि र हुन्थ्यो, जङ्गबहादुर जम्मा उसले यति जानेको थियो। क ख पनि जम्मै जानेको थिएन, एबिसिडीको त कुरै थिएन। तर समूल रूपमा देशलाई कसरी नेतृत्व गर्न पर्दछ भन्ने नोहाउ त्यो जङ्गबहादुरसँग पनि थियो। त्यसपछि चन्द्र शमशेरको पालामा हाम्रो अन्तर्राष्ट्रिय स्वतन्त्रतालाई सुनिश्चित।